दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनैतिक घटनाक्रममा नै रहेर कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार तथा राजनैतिक विश्लेषक प्रदीप प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
केही महिना अगाडि मात्र संसदमा रवि लामिछानेले सहकारी ठग्यो भनेर आवाज उठाउने मध्ये काङ्ग्रेसका उपसभापति धनराज गुरुङ पनि एक थिए। रवि विरुद्ध सहकारी प्रकरणको विषयमा संसदीय छानबिन बनाउनुमा उहाँको पनि ठुलो हात छ। तर अहिले आएर चाहिँ त्यही धनराज गुरुङमाथि मितेरी सहकारीको 15 करोड रकम अपचलन गरेको भनेर आरोप लागिरहेको छ। यो घटनालाई कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ सर?
अहिले भर्खरै नेपाली काङ्ग्रेसको उपसभापति जस्तो गरिमामय पदमा बस्ने धनराज गुरुङजीले अब सहकारीबाट 15 करोड रुपियाँ ठगेको कुराहरू सामाजिक सञ्जालहरूमा छताचुल्ल भएको छ। यो एउटा लज्जाको विषय हो। नेपाली काङ्ग्रेस जस्तो पार्टीको उपसभापति पदमा बस्ने मानिसले सहकारी ठगीमा संलग्न हुनु योभन्दा नैतिकता सङ्कटको कुनै सीमा छैन। यो उहाँको एउटा नैतिकताको पतन भएको हो र यो यति चरम ढङ्गले पतन भएको मान्नुपर्छ कि यसलाई अब यसलाई शब्दलाई यो कुरालाई मैले शब्दले अब कन्डेम गरेर शब्दले कन्डेम गरेर पुग्दैन, म शब्दमा त्यसलाई भत्सना गर्नै सक्दिनँ। र नेपाली काङ्ग्रेसको उपसभापति जस्तो पदमा पुगिसकेको मानिस, जो मन्त्री भइसकेको मानिस, जो भ्रष्टाचार विरुद्ध ठुलो कुरा गर्नुहुन्थ्यो, आफूलाई दुधले नुहाएको जस्तो कुरा गर्नुहुन्थ्यो,
हेर्नु त, लाज पचाएर उहाँले भन्नुहुन्थ्यो सर, रवि लामिछानेको विषयमा त यसरी बोल्नु भएको छ कि उहाँ यो जसरी पनि संसदीय छानबिन समिति बनाउनुपर्छ र पुष्टि भएको खण्डमा उहाँलाई त राजीनामा गर्नुपर्छ भनेर बोली कराउनुहुन्थ्यो सदनमा केही महिना अगाडि।
अब धनराज गुरुङजी पनि कम्मल ओढेर घिउ खाने नै मानिस पर्नुहुन्थ्यो। उहाँ पहिला तपाईँको एउटा भन्छु, रातो पासपोर्ट काण्डमा पनि कुनै बेला पर्नुभएको थियो। अब पासपोर्ट अपचलन गरेर रातो पासपोर्ट बेच्ने काण्डमा पहिला पर्नुभएको, तर शक्तिको भएर उहाँ जोगिनु भएको र उहाँ चाहिँ के भनेदेखि आफूलाई एकदमै दुधले नुहाएको अनि चन्द्रमाबाट झरेको मानिस जस्तो सफा निर्मल अरू सबै
स्वर्गबाट आएर होइन, स्वर्गबाट आएर भोट दिएको भनेर पनि काण्ड आउँथ्यो, उहाँको त आएको थियो।
आउँथ्यो भन्दैछु म। त्यस कारणले गर्दाखेरि अब उहाँको अहिले मुखुन्डो चाहिँ बाहिर आएको छ। यसमा अगाडि जसरी उहाँले रवि लामिछानेको बारेमा संसद तताउनुहुन्थ्यो, त्यस्तै अब उहाँको विरुद्ध पनि माननीयज्यूहरूले संसद तताउनु हुनेछ भन्ने मलाई विश्वास छ। अब तपाईँको रवि लामिछानेले चाहिँ सहकारी ठगे भनेर यत्रो सोर सराबा गर्ने नेपाली काङ्ग्रेस अब कुन मुखले चाहिँ आफ्नो सांसद विरुद्ध पनि संसदीय छानबिन समिति बनाउनु पर्यो भनेर अब माग गर्छ, हेर्नुपर्छ।
सर यति बेला हजुर विशेष त हेर्नुहोस् न, दुई महामन्त्रीहरू काङ्ग्रेसका विश्वप्रकाश शर्मा र गगन थापाले अब कसरी आवाज उठाउला उहाँको विरुद्धमा?
अब यो अब कसरी उठाउँछन् हेरौँ न, उनीहरूको नैतिकता हेर्नुपर्छ।
उठाउला?
अब अहिलेसम्म त अर्को पार्टीकोलाई हुँदा त उहाँहरू ठुला सदनमा चर्का डुक्रेर साँडे डुक्रे जस्तो डुक्रिनुहुन्थ्यो। अब उहाँहरू कसरी डुक्रिनुहुन्छ सदनमा त्यो हामीले हेर्नुपर्छ। र धनराज गुरुङमाथि कस्तो कारबाही गर्ने भनेर उहाँहरू बोल्नुहुन्छ, के माग गर्नुहुन्छ, त्यसले नै उहाँहरूको इमेज प्रष्ट हुन्छ। अब कस्तो प्रकारको नेता भन्दा नि उहाँहरूमा नैतिकताको धरातल कतिसम्म छ अनि आफ्नो पार्टी र गैर पार्टीमा कस्तो व्यवहार गर्नुहुन्छ र उहाँहरू वास्तविक लोकतान्त्रिक परिपाटीलाई मान्ने हो कि होइन भन्ने कुरा यसले प्रष्ट पार्छ।
कस्तो प्रकारको नेता हो भनेर होइन? हजुर, यति बेला सर अब 2 करोड अपचलन गरेको आरोप लागेका रवि लामिछाने विरुद्ध चाहिँ यत्रो ठुलो संसदीय छानबिन समिति बनाएर पेलेर मिचेर छानबिन गरिरहेका छन्। अब धनराज गुरुङ विरुद्ध पनि संसदीय छानबिन समिति बनाउनु पर्छ होला नि त, कि पर्दैन?
धनराज गुरुङ विरुद्ध पनि अब संसदमा आवाज उठ्नुपर्छ, संसदीय छानबिन गर्नुपर्छ, समिति बनाउनुपर्छ। त्यसले मात्रै पुग्दैन, प्रहरीले पनि त्यसलाई छानबिन गर्नुपर्छ, सिआइबीले पनि छानबिन गर्ला। र 2 करोड होइन, यसमा त 15 करोडको कुरा छ। र उहाँले मेरो श्रीमतीले गरेको, मैले श्रीमतीलाई डिभोर्स गरेँ भन्नुभएको छ। तपाईँले डिभोर्स नगरिकन पहिल्यै नै कारोबार भएको हो, डिभोर्स त तपाईँले पछि गर्नुभयो र यो त्यो डिभोर्स पनि तपाईँले आफ्नो स्क्यान्डललाई दबाउनको लागि, त्यसबाट आफूलाई स्केप गर्नको लागि गरेको भन्ने कुरा छ।
नक्कली दिवस गरेको भनेर आइरहेको छ।
नक्कली डिभोर्स भनिरहेछन्, बस्न त सँगै बस्ने तर कागजी रूपमा चाहिँ डिभोर्स देखाउने र त्यो सम्पत्ति पचाउने खालको कुरा भन्ने कुरा आइराखेको छ। यसमा निष्पक्ष ढङ्गले छानबिन हुनुपर्छ र उहाँ दोषी ठहरिएमा अब अन्य नागरिकलाई जस्तो ढङ्गको कारबाही हुन्छ उहाँले पनि त्यो कारबाहीको भागीदार बन्नुपर्छ र त्यो बनाउनबाट कसैले जोगाउन खोज्यो भने त्यसले गम्भीर परिणाम निम्त्याउँछ। म यही भन्न चाहन्छु।
अब विशेषतः सर जुन प्रकार सरकारले अब अगाडि त विरोध गरिरहेका थिए सहकारीको विषयलाई लिएर, विशेषतः जसरी रवि लामिछानेको नाम मुछियो, जीवी राईको नाम मुछियो होइन, अहिले आएर उहाँको नाम मुछिँदै गर्दाखेरि अब सत्तामा रहेकै पार्टीको एउटा सभासद सांसद हुनुहुन्छ, अब अगाडि बढाउला यो कुरालाई सरकारले?
अब सत्तारूढ पार्टीको सांसद हुँदा नबढाउने, विपक्षी पार्टीको हुँदा बढाउने, सत्तारूढ दलको मान्छेको नातेदार पर्दा नबढाउने, त्यो बढाउने भयो भने त्यो कानुन के हो, सरकार के हो, कानुनको समानता भनेको के हो?
होइन, प्रधानमन्त्री नै दलको
त्यो भएन भने त अब जनताले सडकबाट बढाउँछन् नि त्यसको कारबाही त।
होइन, यहाँ त प्रधानमन्त्री नै दलको छ नि त सर, त्यसरी हेर्ने हो भने त दलीय प्रधानमन्त्री दलीय,
दलको हुँदा दलीय प्रधानमन्त्री भए तापनि अब यो कुरा त लुकाइएको थियो, त्यसलाई त सकेसम्म
अनि निष्पक्षता कसरी गर्न सक्ला र? किनभने केपी शर्मा ओलीको पनि त्यो बानी त पुरानो बानी हामीलाई थाहा नै छ।
बानी थाहा छ, तर भए तापनि अब प्रेसर पार्लियामेन्टमा पनि प्रेसर हुन्छ, अनि तपाईँको आएर जनताले सडकबाट दबाब दिन्छ। अब धनराजमाथि छानबिन हुँदैन भने रवि लामिछानेमाथि कुन नैतिकताले चाहिँ सरकारले या समितिले छानबिन गर्छ त? भनेपछि यिनको पनि त छानबिन हुनु पर्यो नि।
हेर्नुहोस् त त्यो मितेरी,
यो चाहिँ के कङ्ग्रेसको भन्दैमा उपसभापति भन्दैमा यिनलाई चाहिँ जे गरे पनि छुट हुन्छ त? के यी पञ्चायतकालको युवराज धिराज जस्तो हुन्छ जे गरे पनि हुने? तपाईँको राजशाहीमा युवराजले गरे जस्तो जे उदण्डता जे पनि गर्दाखेरि यिनलाई आँखा चिम्लिन्छ त? अब अहिलेको परिपाटीले चिम्लिँदैन।
हेर्नुहोस् त
त्यसर्थ यिनको माथि पनि छानबिन हुनुपर्छ, संसदीय छानबिन समितिले यिनलाई पनि छानबिन गर्नुपर्छ। छानबिन गरेर भने जनताले बाटाबाट दबाब दिनुपर्छ र सत्य तथ्य कुरा बाहिर ल्याउनुपर्छ।
एमालेकै एकजना नेता जो हुनुहुन्छ जो यो छानबिन समितिमा को लागि सूर्य थापा।
सूर्य थापा
अब सूर्य थापा लगायत काङ्ग्रेसका जो महामन्त्रीहरू हुनुहुन्छ उहाँहरूले त उत्तानो परेर आफ्नै अनुहारमा थुक्या जस्तो अलिकति लज्जास्पद, यो धेरै हामी कुरा गरिरहनु पनि योग्यको विषय रहेन होइन।
होइन, अब हेर्नुहोस् राम्ररी सबै कुरामा छानबिन गर्ने यहाँ कोही पनि चोखा छैनन्, यी सबै सडेको फर्सी हुन् अहिलेका यी दलका नेताहरू।
एक प्रकारले हेर्ने हो भने यो त लाज
कुहिएको फर्सी हो त, कुहिएको फर्सी यस्तो नराम्रो गरी कुहिन्छ नि, तपाईँको त्यो समाइयो भने पनि त्यो हात 5 पल्ट साबुन पानीले धोए पनि गनाउँछ, त्यो फर्सी कुहिएपछि काम लाग्दैन, पुरै खतमै भएर जान्छ। यो अहिलेको यी नेताहरू भनेका कुहिएका फर्सी हुन्, यिनीहरूलाई सुधार गरेर या ड्रेसिङ गरेर अलिअलि त्यसलाई काम चलाउँला या त्यसबाट प्रयोगमा ल्याउँला त्यसलाई भन्ने हुँदैन, यिनीहरू कुहिएको फर्सी सरह नै हुन्।
हेर्नु सर, लाजमर्दो कुरा जो जति बेला चाहिँ धनराज गुरुङले बोल्नु भएको थियो केही महिना अगाडि रवि लामिछाने विरुद्ध, अब रवि लामिछाने माथि निष्पक्ष छानबिन गर्नुपर्छ नत्र राजीनामा दिनुपर्छ भनेर बोलिरहनु भएको थियो, उफ्रिरहनु भएको थियो। जति बेला प्रचण्ड अहिलेका सर क्वेसन जोड्यो, अहिलेका प्रधानमन्त्री विरुद्ध जसरी उहाँले झन्डै हात हालालको एउटा माहौल पनि त्यहाँ भएको थियो, अब अहिले आएर सर अब यो राजीनामा दिने कुरा गर्दै गर्दा अब उहाँले दिनुपर्छ कि पर्दैन?
अब उहाँले पदबाट राजीनामा दिनु पर्यो नि।
हेर्नुहोस् त,
अब नैतिक, अब उहाँ प्रजातान्त्रिक पार्टीको उपसभापति हो, उहाँ अब भनेदेखि पार्लियामेन्ट तताउने मान्छे हो उहाँ पनि। अब उहाँमा नैतिकता छ भने उहाँले सबै पदबाट आफूले जे जे पद होल्ड गर्नुपर्छ सबै पदबाट राजीनामा दिनुहुन्छ। अब छैन भने त अब लात पचाएको उहाँलाई कहाँ प्रहरीले कहाँ अनुसन्धान गरेर या संसदीय समितिले छानबिन गरेर या जनताको दबाबबाट कारवाही भयो भने उहाँले छोड्नुपर्छ। गलत त्यहीँ छ भन्नु नि, त्यसलाई गलती लगाएर निकाल्छन् जनताले, तर राजीनामा त दिनुपर्छ नि यस्तो आरोपमा परेपछि। छानबिन समितिलाई सहयोग,
उहाँले नै पहिला राजीनामा माग्नु भएको थियो नि त, उहाँले त खुरुक्क दिनु पर्यो नि त।
अब नैतिकता देखाउनलाई अरूलाई पर्दाखेरि आफ्नो उच्च नैतिकवान देखिनलाई राजीनामा माग्ने, अनि आफूलाई परेपछि चाहिँ अनि श्रीमतीसँग डिभोर्स भएको भन्ने उहाँको द्वैत चरित्र खालको कुरा छ। यो द्वैत कुरा गर्नुभएको छ उहाँले। त्यो द्वैत कुरा गर्ने बित्तिकै हामीले बुझ्नु पऱ्यो कि दालमा कुछ काला छ।
जसरी 2 करोड ठगी गरेको भनेर रवि विरुद्ध ठुलो एउटा संसदीय छानबिन समिति बनाएर पेलामपेल पेलिरहेका छन्, सक्दो आधारहरू खोजेर पेलिरहेका छन्। अब उहाँले त 15 करोड ठगेको आरोप लाग्यो नि त। हेर्नुहोस् त, दोब्बर तेब्बर चौबर बढी गरेर उहाँलाई त छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने हो नि होइन?
अब हेर्नुहोस् कुरा सत्य तथ्य भयो भने हुन्छ। अब कोदो जति पेले पनि तेल निक्लिँदैन, तपाईँहरूलाई थाहा छ कि छैन? कोदाको तेल आउँदैन भाइ, तोरी हो, हेर्दाखेरि त उस्तै उस्तै हुन्छ तोरी र कोदो, तर तोरी पेल्दा तेल आउँछ, कोदो पेल्दा तेल आउँदैन। रवि लामिछानेलाई पेलेर दोषी देखाउन खोज्नु चाहिँ कोदो पेलिरहेका छन् अहिले यिनीहरूले नि। यो चाहिँ पिठो मात्रै निक्लिन्छ, तेल निक्लिँदैन।
हेर्नुहोस् त, अस्ति मात्रै भर्खरै मात्रै पनि लगभग 9 घन्टा बयान लिए, 100वटा भन्दा बढी क्वेसन सोधे, कुनै पनि रवि विरुद्धको प्रमाणहरू फेला पार्न सकेन त्यहाँ।
भन्दैछु नि, यिनीहरूले कोदो पेलिरहेका छन् तेल निक्लिन्छ भन्ने भाषामा, तर कोदो पेल्दा तेल निक्लिँदैन।
तोरी चाहिँ तेल निस्किने तोरी चाहिँ उनीहरूकै पार्टीमा रहेछन् होइन?
तोरी चाहिँ धनराज भाइ, अब यसलाई चाहिँ कोदोलाई चाहिँ तोरी सम्झेर पेलिरहेका छन् रविलाई। अब पिठो मात्रै निक्लिन्छ, त्यो तेल निक्लिँदैन।
हो सर, यति बेला नि जस्तो केही दिन समय अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा अभिव्यक्ति दिनुभयो, त्यो चाहिँ प्रचण्ड चाहिँ छुरा तिखारेर बसेका थिए, मैले एक राउन्ड किक हानेर सत्ता बाहिर पुर्याइदिएँ भनेर भन्नुभयो। लगत्तै प्रचण्डले पनि उत्तर दिनुभयो कि अब जनताको राउन्ड किक कस्तो हुन्छ ओलीले देख्ने छन् भनेर उहाँहरूबिचको रसाकसी टसल भाइरल नै भयो। यो विषयमा के भन्नुहुन्छ सर?
अब प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले जस्तो भाषा प्रयोग गर्नुभयो त्यो तपाईँको राजनैतिक भाषा होइन, गैर राजनैतिक भाषा हो। त्यो त अब बाहुबली सांसदहरूले, बिहारीहरूले प्रयोग गर्थ्यो पहिला तपाईँको भारतमा विधानसभाका सदस्यहरूले त्यस्ता शब्दहरू प्रयोग गरेको सुनिन्थ्यो। अब तपाईँको एउटा शिष्ट सभ्य मान्छेले कसैलाई प्रतिपक्षी दलको नेतालाई राउन्ड किक हान्ने भनेको त किक भनेको त लात्तीले हान्नु भन्ने अर्थ हुन्छ। उहाँले अब अङ्ग्रेजी पनि बुझ्ने मान्छे हो, त्यसले गर्दा अब प्रधानमन्त्री भइसकेको पार्टीको अध्यक्ष भएको मानिसलाई अब लात्तले हान्छु भन्नु त भन्नु नहुने हो। उहाँले किन भन्नुभयो? अब जब एउटा डिमार्केसन लाइन क्रस गरेपछि फेरि प्रचण्डजीले पनि त्यसैलाई जवाब दिएको हो। तर यो गाली गर्ने जुन तरिका छ गाली गलौजको, यो निकृष्ट टिप्पणी गर्ने छ, यसलाई हामीले त्याग्नुपर्छ।
सर, यति बेला अब हामी अलिकति विषयान्तर गरौँ। जस्तो प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङ विरुद्ध यति बेला जुन प्रकारको एउटा मुद्दा हामी हाल्छौँ भनेर केही मान्छेहरू लागिरहेका छन्, यो ट्रान्सफर्मर किन्ने कुरा, किनेका कुरालाई लिएर, यो विषयलाई कसरी हेरिरहनु भएको छ सर?
हेर्नुहोस्, नेपाल विद्युत प्राधिकरण भनेको नेपालभरि बिजुलीको सप्लाई सुव्यवस्थित गर्ने एकमात्र अधिकार प्राप्त संस्था हो। विद्युत उत्पादन, प्रसारण र वितरण गर्ने यसको यो अथोरिटी हो। यसलाई सोल अधिकार चाहिँ छ। के गर्ने त भन्दाखेरि विद्युत उत्पादन गर्ने, त्यो चाहिँ तपाईँको नदीमा प्रवाहमा भएका नदीहरूबाट उत्पादन गर्ने। अब कहिले पहिला पहिला तपाईँको त्यो बाहेक थर्मल प्लान्टबाट डिजल प्लान्ट पनि चलाएको हो। अनि त्यस पछाडि आएर अहिले सोलर पावरको काम पनि गरिरहेछ, पिपिए गर्ने सम्पूर्ण यो अथोरिटी विद्युत प्राधिकरणको। अब जनतालाई एकातिर सम्पूर्ण 100% नागरिकलाई विद्युतको सेवा उपलब्ध गराउने, 100% नागरिकलाई विद्युत सेवा उपलब्ध गराउने, अब एक वर्षभित्र पुरा गर्ने भन्ने कुरा छ। हेर्नुहोस्, अब अर्कोतिर के छ भने विद्युतलाई एकदम भरपर्दो र सुचारू रिलायबल इलेक्ट्रिसिटी प्रोभाइड गर्ने भनेको छ जनतालाई। त्यो गर्नको लागि ट्रान्सफर्मर किन्नुपर्छ, टावरहरू बनाउनुपर्छ, सब स्टेसनहरू थप्नुपर्छ, लाइनहरू स्ट्रिङ्गिङ गर्नु पर्यो, इरेक्सनको काम हुनु पर्यो, त्यस्ता धेरै काम हुन्छन् भनौँ न। ट्रान्समिसन लाइनहरू बन्नु पर्यो, पावर हाउसहरू बन्नु पर्यो, अब विभिन्न खालका सब स्टेसनहरू बन्नु पर्यो। यो विद्युत प्राधिकरणको नियमित कार्य हो। अब त्यो काम गर्नको लागि विद्युत प्राधिकरणले ठुलो परिमाणमा तपाईँको यो पावर ट्रान्सफरको लागि तपाईँको ट्रान्सफर्मरहरू खरिद गर्दछ। अब विगतमा पनि थुप्रै ठुलै परिमाणमा ट्रान्सफर्मरहरू खपत भएका थिए र किनेको थियो। पहिला तपाईँको एउटा ट्रान्सफर्मर लिनको लागि मानिसहरू माननीय सांसद मन्त्रीकामा गएर सोर्स लाउँथे। एउटा बिजुलीको लोड पुगेन, गाउँमा भोल्टेज आउँदैन थियो, अनि उद्योगमा पनि भोल्टेज पुग्दैन थियो, अनि त्यहाँबाट उद्योग चलायो, तपाईँको लो भोल्टेज भएपछि त्यहाँ उत्पादन गर्दाखेरि भोल्टेज नपुगेपछि मेसिनबाट उत्पादन राम्रो नआएर बिग्रिएर जान्थ्यो, त्यो हालेको कच्चा पदार्थ बिग्रिएर जान्थ्यो, प्रोडक्सन राम्रो दिन नसक्ने। अहिले त्यसको सुनिश्चितता गर्नलाई नेपाल विद्युत प्राधिकरणले अब आवश्यक पर्ने ठाउँमा ट्रान्सफर्मरहरू सप्लाई गरिरहेछ र त्यो ट्रान्सफर्मर सप्लाई गर्नको लागि विद्युत प्राधिकरणले चाहिँ तपाईँको 15, 25, 50, 100, 200, 300 र 500 केबिएको ट्रान्सफर्मर किनेको हो यो 3-4 वर्ष यता। त्यो चाहिँ तपाईँको अब निङ्बो भन्ने कम्पनीको 1500 वटा ट्रान्सफर्मर किनेको थियो 78 79 79 80 80 81 को कुरा है यो। अनि झिजङ भन्ने कम्पनीको 1500 ट्रान्सफर्मर किन्यो र अर्को निक भन्छ नेपाल एकारात इन्जिनियरिङ कम्पनीको पनि तपाईँको 5000 ट्रान्सफर्मर किनेको हो। त्यसो गर्दाखेरि जम्मा 3-4 वर्षमा 8000 ट्रान्सफर्मर किन्यो, जबकि नेपाल विद्युत प्राधिकरणलाई वर्षको 3200 वटा ट्रान्सफर्मर आवश्यक पर्छ। अब काहीँ ट्रान्सफर्मर पड्क्यो भने इमिडिएट तपाईँको ट्रान्सफर्मर लगेर रिप्लेस गरेर अर्को त्यहाँ बिजुलीलाई नियमित रूपमा सप्लाई गर्नु छ। राति 12 बजे ट्रान्सफर्मर पड्क्यो भने पनि विद्युत प्राधिकरणले 12 बजे नै एउटा यस्तो टास्क फोर्स छ कि त्यो गएर ट्रान्सफर्मर फेर्छ र आधी घन्टा, 1 घन्टा, 2 घन्टाभित्र त्यो विद्युतको सप्लाईलाई नियमित गराउँछ। अब त्यसको लागि विद्युत प्राधिकरणलाई लगभग 3000 जति ट्रान्सफर्मर जहिले पनि राख्नुपर्छ, अपडेट राख्नुपर्छ उनीहरूले तयारी अवस्थामा। र यो विद्युत ट्रान्सफर्मर चाहिँ समयमा तपाईँको आज चाहियो आजै बजारमा आलु प्याज किने जस्तो चिज होइन। यसको नियम सर्टेन अब नियम छ, त्यो किन्ने प्रक्रिया छ, खरिद प्रक्रिया छ। सार्वजनिक खरिद ऐनलाई फलो गरेर टेन्डर आह्वान गरेर किन्नुपर्ने हुन्छ र त्यसको सर्टेन टाइम लाग्छ, वर्षौँ लाग्छ त्यो किन्नलाई। अनि त्यसमा उजुरी पऱ्यो केही कतैबाट त्यो टेन्डर चाहिँ मतलब त्यो जुन आह्वान गरेको टेन्डरमा चाहिँ निष्पक्षता भएन भन्न काहीँ उजुरी पऱ्यो भने त्यसमा फेरि त्यो रोकिन्छ। त्यसले गर्दाखेरि प्राधिकरणले टेन्डरबाट यसरी ट्रान्सफर्मर किनेको हो। त्यो ट्रान्सफर्मर अहिले कति भन्दा 1200 थान मात्रै अहिले रहेको छ यसको गोदाममा, भनौँ न प्राधिकरणको गोदाममा स्टोरमा 1200 ट्रान्सफर्मर रहेछ। त्यो ट्रान्सफर्मरले लगभग 4-5 महिना पनि मात्रै धान्छ अहिले। भनेदेखि अब कसरी चाहिँ विद्युत प्राधिकरणका ट्रान्सफर्मरहरू विभिन्न ठाउँमा लगेर खरीपाटीमा हेटौँडामा थन्किएका छन् भनिरहेछ। र अहिले किनेका ट्रान्सफर्मरहरू गुणस्तरीय छन्, त्यो आवश्यकताको आधारमा किनेका हुन् हजारौँ हजार ट्रान्सफर्मरहरू इन्स्टल गरेको छ, ठाउँ ठाउँमा लगेर तपाईँ बाटोमा हेर्नुहुन्छ नयाँ नयाँ ट्रान्सफर्मरहरू टल्किरहेका छन्, त्यसले काम गरिरहेको छ र विद्युत उपलाई तपाईँको लो भोल्टेजको प्रब्लम छैन अनि सुचारू विद्युतको एकदम सुचारू ढङ्गले ट्रान्समिट भइरहेछ। र यो किन्ने भनेको चाहिँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई दोष दिएको छ, त्यसको आवश्यकताको बोध चाहिँ नेपाल विद्युत प्राधिकरणको अब अन्तर्गत वितरण तथा ग्राहक सेवा निर्देशनालयले गर्ने र त्यसको त्यो हेर्ने फुल अथोरिटीको जिम्मा चाहिँ नेपाल विद्युत प्राधिकरणको उपकार्यकारी निर्देशकको हुन्छ र त्यसको हाकिम चाहिँ अहिले जस्तो मनोज शिवलाल हुनुहुन्छ र उहाँकै इनिसिएसनमा यो ट्रान्सफर्मर किनिएको हो र ती ट्रान्सफर्मरहरू लगेर ठाउँमा इन्स्टल पनि भइसकेका छन्।
हजुर।
भनेदेखि अब 1200 ट्रान्सफर्मरलाई चाहिँ अब बढी ट्रान्सफर्मर किनियो भनेर यो हल्ला गर्नुपर्ने केही कारण छैन। र अहिले किनेका ट्रान्सफर्मरहरू एकदम गुणस्तरीय छन्, सबै कोइलहरू सबै तामाको भनौँ न कपरको छ र त्यहाँभित्र जुन तपाईँको तार हालेको हुन्छ रिवाइन्डिङ भन्छ, त्यो रिवाइन्डिङ गरेको तारहरू छ, वाइन्डिङ गर्ने तारहरू सबै तामाको छ। अहिलेको ट्रान्सफर्मरमा कुनै समस्या छैन। पहिला एकपल्ट धेरै वर्ष अगाडि त्यो अल्युमिनियम तार हालेर त्यो प्राधिकरणमा चाइनिजहरूले सप्लाई गरेको थियो ट्रान्सफर्मर, त्यो ट्रान्सफर्मर काम लागेन र त्यसमा मुद्दा बन्यो र त्यसमा संलग्नहरूलाई अख्तियारले मुद्दा पनि लगाइसक्यो। अहिले प्राधिकरणले चाहिँ ट्रान्सफर्मर एकदम सुचारू ढङ्गले राम्रो ट्रान्सफर्मर रिप्लेस गरिरहेछ, आवश्यक परेको ठाउँमा माग्ने बित्तिकै ट्रान्सफर्मर पनि उपलब्ध गराइरहेछ र सुलभ र तपाईँको स्तरीय विद्युत सेवा दिनको लागि ट्रान्सफर्मर आवश्यक पर्छ भने त्यो ट्रान्सफर्मर किन्दाखेरि अब यत्रो सोर सराबा गरेर हल्ला गर्नु पनि कुनै कारणै देख्दिनँ म त।
हजुर हजुर। जस्तो अब अलिकति फेरि पनि विषयान्तर गरौँ सर। जस्तो यति बेला चाहिँ जति बेला जसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाहिँ यो काठमाडौँका नदी नालाको वरिपरि चाहिँ कोरिडोरको बाटो चाहिँ 20 मिटर बढाउने भनेर चाहिँ भनिरहनु भएको थियो। त्यस पछाडि अदालतले पनि त्यो कुरामा फैसला गर्नुभएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ काठमाडौँका नदी किनाराबाट थप 20 मिटरसम्म संरचना बनाउन नपाइने भन्ने जुन सर्वोच्चको ऊ चाहिँ त्यसको विरुद्धमा चाहिँ भ्याकेट जारी गर्नुभएको छ। यति बेला पुनरावलोकन गर्ने भनेर भनिरहनु भएको छ। यो घटनालाई कसरी हेर्नुहुन्छ सर?
अब नदी किनारमा पहिला पनि केही जमिन सर्वसाधारणबाट बाटो बनाउनको लागि करिडोर बनाउन लिएको हो। अब अहिले 20 मिटरको कुरा आइरहेछ, त्यो 20 मिटर सरकारी जग्गा त हो भने अलग कुरा होइन र पब्लिकको जग्गा हो भने त्यो जग्गा लिनु पर्यो भने सरकारले पूर्ण रूपमा उसलाई मूल्याङ्कन गरेर क्षतिपूर्तिसहित लिनु पर्यो, अहिलेको चलन चल्तीको, न कि कौडीको मोलमा लिन पाउँदैन। र होइन भने अब अहिले 20 मिटरको करिडोरमा अहिले भइरहेको करिडोर छोडेर अझै 20 मिटर गर्दाखेरि धेरै मानिसहरू सुकुम्बासी हुन्छन्, धेरै बेघरबार हुन्छन्, त्यसै कारण त्यसमा एउटा विचार पुर्याउनै पर्छ। अब सरकारले जमिन लिन पाउँदैन भन्ने छैन, ल्यान्ड एक्विजिसन एक्ट अनुसार जमिन प्राप्त गर्न सक्छ, तर क्षतिपूर्ति दिएर लिनुपर्छ र क्षतिपूर्ति दिएर तपाईँको त्यति जग्गा सरकारले प्राप्त गर्न नसक्ला। मैले सुनेसम्म 3-4 खरब रुपियाँ लाग्छ भन्ने सुन्दैछु, त्यसको लागि 3.5 खरब 350 अरब भनौँ, त्यो सम्पूर्ण नेपालको विकास बजेट जति हुन्छ।
3.5 खर्ब चाहिँ मौजात नै दिनुपर्ने भन्ने प्रकारको कुरा आइरहेको छ।
त्यसले गर्दाखेरि अब त्यो तत्काल सम्भव नहोला, तर अब सरकारले लिन चाह्यो भने लिन्छ, तर सरकारले पूर्ण क्षतिपूर्ति दिएर अनि चलन चल्तीको मूल्य दिएर त्यो जग्गा प्राप्त गर्न चाह्यो भने अब सरकारले लिन नसक्ने भन्ने कुरा नहोला।
तर सर नि यहाँ कुरा त यहाँ पायो त, जस्तो यो सर कुरा यहाँ सर यति बेला क्वेसन के रह्यो भने अदालतले किन फैसला गरिदियो त नत्र योभन्दा अगाडि यदि गर्नु हुनु नै छैन भने किन फैसला गरिदियो?
होइन, अदालतले फैसला गरिदियो, अब के कसरी गर्यो त्यसको विस्तृत फैसलाको विवरण के छ त्यो हामीले हेरेको छैन। तर जनताले चाहिँ आफ्नो नम्बरी जग्गा हो र त्यसमा जस्तो नक्सा पास गरेर घर बनाएको छ अनि सरकारलाई तिरो पनि तिरिरहेको छ, नक्सा पास गरे बापत पनि पैसा तिरेको छ भने त्यो जग्गा सरकारले निःशुल्क लिन पाउँदैन, लिनु पनि हुँदैन, जनताको सम्पत्ति खोज्ने अधिकार छैन। र अब सरकारी जमिन हो भने त्यसको आफ्नै ढङ्गले व्याख्या होला र सरकारी जमिन होइन भने सरकारले जग्गा लिनु परेको खण्डमा अहिले चलन चल्तीको मूल्य दिएर उनीहरूलाई अर्को ठाउँमा पुनर्स्थापना हुन पुग्ने गरी सहयोग गरेर कम्पेन्सेसन अनुसार सबै भरपाई गरिसकेपछि मात्रै जग्गा लिनुपर्छ भन्ने मेरो धारणा छ।
यति बेला बालेन्द्र शाह र केपी शर्मा ओली बिचको टकस त्यहीँ अड्किरहेको छ, कसरी अगाडि बढ्ला यो? के अब यो सरकारले फेरि पुनरावलोकन गरेर फेरि के अदालतले फेरि फैसला आफ्नो
अब प्रधानमन्त्री होइन, सरकार पुनरावलोकन जान पाउँछ, त्यो हक हो, हामी त जो पनि जान पाउँछ।
अनि के फेरि अदालतले फेरि आफ्नो बयान फेर्ने त्यस पछाडि फेरि?
होइन सरकार होइन, अदालतमा त अब धेरै बाटाहरू हुन्छन्, अदालतले के गर्छ भन्ने कुरा अहिले हामी नगरौँ, किनभने त्यो अब कस्तो सरकारको माग के रहन्छ, सरकारले त्यो भ्याकेटमा गएकै छैन, सरकारको माग के रहन्छ अनि त्यस पछाडि अदालतमा अध्ययन गर्दाखेरि अदालतले कस्तो निष्कर्षमा पुग्छ हामीले अगाडि नै अनुमान गर्नु जरुरी छैन। तर भ्याकेटमा जान पाउने सरकारको अधिकार हो, जान पाउँछ सरकार। र कसैले कानुनी न्यायमा अझ बढी न्याय खोज्छु, त्यसलाई अझ पुनरावलोकन गरियोस् भनेर जान्छ भने त्यसमा हामीले विरोध गर्न जरुरी छैन। तर कुनै पनि नागरिकको सम्पत्ति बिना क्षतिपूर्ति सरकारले लिन चाहिँ पाउँदैन र लिनु पनि हुँदैन। लोकतान्त्रिक सरकारले त्यो लिने हक पनि छँदा पनि छैन। यो निरङ्कुश शासन पनि होइन।
हजुर, अब हामी अलिकति सुरुको विषयमा फर्कौँ। जस्तो सहकारी प्रकरणमा जसरी जीबी राईको नाम पनि मुछिरहेका थिए, यति बेला जीबी राईलाई खोज्नका लागि नेपाल प्रहरी अस्ति भर्खरै मात्रै मलेसिया पुगेर पनि फर्के, अनि त्यहाँबाट विभिन्न प्रकारको असभ्य प्रकारको अभिव्यक्ति पनि दिनुभएको हो जस्तो पनि मिडियाहरूमा आयो। तर के लाग्छ अब समस्याको समाधान यही हो? त्यहाँ खोज्न गए जीबी राई सर एउटा त्यहाँ खोज्न गए,
अब जीबी राईलाई ल्याउनको लागि नेपाल प्रहरीले चाह्यो भने जीबी राईलाई ल्याउन सक्छ, किनभने योभन्दा अगाडि एक्स्ट्राडिसन ट्रिटी नभएका देशहरूमा पनि, सुन्नुहोस् न त भन्दैछु, एक्स्ट्राडिसन ट्रिटी नभएका देशहरूबाट पनि अपराधीहरूलाई पक्रेर ल्याएको थियो।
होइन लिन त गए त, खोइ त ल्याएन नि त।
अब पहिला एकजनालाई यता खाडी राष्ट्रबाट पनि कुनै न्यायाधीश के बम न्यायाधीशलाई मारेर फरार भएका एकजना व्यक्तिलाई पनि खाडी साउदी या कतार कतैबाट ल्याएको थियो। सरकारले सक्छ। र प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनालज्यूले पनि भनिराख्नु भएको थियो अब ल्याउन सकिन्छ, अब मैले पहिला ल्याएको पनि थिएँ कति अपराधीहरूलाई बाहिरबाट ए भनेर पनि उहाँ भनिराख्नु भएको थियो। त्यस हिसाबले प्रहरीले चाह्यो भने ल्याउन सक्छ होला, तर त्यसमा सरकारले इनिसिएसन लिए जस्तो मलाई लागेको छैन।
जे होस् हामी खोज्न गयौँ भने जस्तो मात्र हो।
झारा टार्ने भन्छ यसलाई, झारा टार्ने काम मात्रै हो।
ए अब कसरी अगाडि बढ्ला? समस्याको समाधान यही हो? जीबी राई भेटिएन सकियो हो कि के गर्नु पर्यो?
होइन, जीबी राई भेटिएन भने किन भेटिएन भन्न त पाउँदै पाउँदैन, किन अपराध गरेछ भने अब त्यो त्यसमा जो संलग्न छ मूल पात्र नै भेटिँदैन भने त्यो कसरी सकिन्छ? त्यो टुङ्गिँदै टुङ्गिँदैन, त्यसलाई ल्याउनुपर्छ। सरकारले त्यसलाई तन्काउन खोजेको छ, के छ त्यो अब रविलाई बदनाम गर्नलाई त्यसमा अझ नभेटे।
के अहिलेको यो वर्तमान गठबन्धन सरकारको पालामा चाहिँ हामी चाहिँ झारा टार्ने काम गर्छौँ तर समात्दैन भन्न खोजे हो यो?
हो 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 त्यही हो।
सदनमा केही समय अगाडि त हेर्नुहोस् त विश्वप्रकाश शर्मा, गगन थापा त उफ्रिन्थे त, रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि त हेर्नुहोस् त अब चाहियो जसरी पनि चाहियो, आजको भोलि नै चाहियो भन्दै हुनुहुन्थ्यो त।
भाषणको लागि हेर्नुहोस्, फर्मालिटीको लागि भाषण हो त्यो, केही पनि होइन। त्यो फन्डा भन्छ त्यसलाई, त्यो फन्डा हो, हल्ला सोर सराबा हो, मान्छेलाई जनतालाई बेकुफ बनाउने कुरा थियो के।
उनीहरूकै गठबन्धन सरकार गरेर, गठबन्धन गरेर सरकार बनाइसके पछाडि त्यो कुरामा जीबी राईको विषयमा एउटा पनि कुरा सदनमा बोलेनन् विश्वप्रकाश शर्मा र गगन थापाले।
अब हिम्मत छ भने जीबी राईलाई पनि पक्रेर ल्याउनु, सत्य तथ्य बाहिर ल्याउनु न, किन धेरै कुरा गर्नु पर्यो?
हेर्नुहोस् त।
भाषण मात्रै गरेर केही हुँदैन, भाषणले केही देश बन्दैन, काम गर्नुपर्छ देश बन्नलाई।
अन्तिममा चाहिँ नि सर, अब हामी अन्तिममा भनेछौँ, अन्तिममा एक प्रकारको दबाब कस्तो दिनुहुन्छ यदि धनराज गुरुङको पनि जुन प्रकारको नाम मुछिएको छ नि मितेरी सहकारी प्रकरणमा 15 करोड,
धनराज गुरुङजीले अब सहकारीमा मुछिएको कुरा सार्वजनिक रूपमा आइरहेछ। सार्वजनिक रूपमा पत्र पत्रिका मिडियामा आउँदैमा उहाँ दोषी हुनुहुन्छ भनेर मैले भनेको होइन, तर उहाँमाथि छानबिन चाहिँ हुनुपर्छ। उहाँ हिजोसम्म डुक्रे र साँडे डुक्रे जस्तो सदनमा डुक्रिराख्नु भएको थियो। अब उहाँले आफ्नो कुरा के हो बाहिर ल्याउनुपर्छ र उहाँमाथि प्रहरीले अनि संसदीय छानबिन समितिले बनाएर छानबिन समितिले पनि छानबिन गरोस्, प्रहरी सिआइबीले पनि छानबिन गरोस्, सत्यको सत्य बाहिर आओस्, दुधको दुध। र उहाँ निर्दोष हुनुहुन्छ भने उहाँलाई बाइज्जत उहाँलाई सफाइ दिनु पर्यो र दोषी हुनुहुन्छ भने उहाँलाई पनि कानुनको कटघरामा उभ्याउनुपर्छ। मेरो भनाइ यति हो।
रवि लामिछाने विरुद्ध जसरी उफ्रिन्थे गगन थापा र विश्वप्रकाश शर्मा, अब उफ्रिनु पर्छ कि पर्दैन?
होइन, त्यो बुझेको छ उहाँहरूको। अब हेर्नु न त, भर्खर भर्खर कुरा आएको छ उहाँहरूको, हेर्नु न अब के गर्नु हुँदो रहेछ उहाँहरूको। अब यसैले त अब नैतिकताको जुन कुरा छ उहाँहरूमा कति छ हाइट, त्यो मोरालिटी कति छ, त्यो यसले पुष्टि गर्छ। अब
हस् सर, धन्यवाद समयको लागि।
धन्यवाद, धन्यवाद।